नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको मिनरल्स एन्ड ओर्सको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी मेटल्स एन्ड नन मेटल्समा रहेको मिनरल्स, ओर्स र सम ओर्स अफ डिफ्रेन्ट इलिमेन्ट्सको बारेमा हेर्छौँ। इलिमेन्ट्स भन्नाले प्योर सब्सटेन्स हो र मिक्सचर भनेको चाहिँ इम्प्योर सब्सटेन्स हो है। अब 118 एलिमेन्ट्स मध्ये हाम्रो मोडर्न पेरियोडिक टेबलमा सबै एलिमेन्ट्सहरूलाई चाहिँ क्लासिफाई गरिएको छ। सबैभन्दा left side of the periodic टेबलमा चाहिँ राखिएको एलिमेन्ट्सलाई चाहिँ हामीले मेटल्स भन्छौँ। त्यो मेटल्स भनेको चाहिँ इलेक्ट्रोन त्यसमा बढी भएको हुन्छ र इलेक्ट्रोन चाहिँ त्यसले लुज गर्नुपर्ने हुन्छ। सो मेटल्सहरू चाहिँ इलेक्ट्रोपोजिटिभ इन नेचर हुन्छ र मेटल्सहरू चाहिँ good conductor of heat and electricity हुन्छ। त्यसै गरी right side of the periodic टेबलमा राखिएको हुन्छ नन मेटल्सहरू। नन मेटल्स भनेको bad conductor of heat and electricity हुन्छ। यो नन मेटल्सहरू जुन छ त्यसमा इलेक्ट्रोन्सहरू चाहिँ यसले गेन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो इलेक्ट्रोनेगेटिभ इन नेचर हुन्छ। अब मेटल्स र नन मेटल्स को बिचमा जुन डायगोनल एलिमेन्ट्सहरू छ, सिलिकन, बोरनहरू, जर्मेनियम, यिनीहरूलाई चाहिँ हामीले मेटलोइड्स भन्छौँ। यिनीहरू चाहिँ poor conductor of heat and electricity हुन्छ। यो भनेको हाई टेम्परेचरमा मेटल्सको रूपमा बिहेभ गर्छ, लो टेम्परेचरमा नन मेटल्सको रूपमा बिहेभ गर्छ। अब मेटल्सको इक्जाम्पलमा कपर, सिल्भर, गोल्ड, त्यस पछाडि सोडियम, पोटासियम, म्याग्नेजियम पर्छ भएदेखि नन मेटल्समा chlorine, fluorine, bromine, iodine, oxygen, नाइट्रोजनहरू चाहिँ पर्छन् र मेटलोइड्स भनेको सिलिकन, बोरन यिनीहरू चाहिँ पर्छन्। अब मिनरल्स भनेको के हो त? मिनरल्स भनेको चाहिँ एलिमेन्ट्स अर कम्पाउन्ड्स जुन चाहिँ नेचुरल्ली पाइन्छ। यिनीहरू चाहिँ प्योर सलिड र क्रिस्टलाइन कम्पाउन्ड्स हुन्छन् र फिक्स केमिकल फर्मुला हुन्छ यिनीहरूको। र अर्थ क्रस्टमा 90% जति सिलिकेट मेटल मिनरल्सहरू चाहिँ पाइन्छ। त्यसै गरी सिलिकेट मिनरल्स बाहेक sulphide, oxide, carbonate, sulphate, phosphate ओर्सहरू पनि पाइन्छ। र मिनरल्सहरू जस्तै hematite, cuprite, granite, limestone, talc, red clay, coal etcetera भनेको हाम्रो नेपालको डिफ्रेन्ट भागहरूमा, ठाउँहरूमा चाहिँ हामीले भेट्न सक्छौँ। त्यसै गरी दाङ, सल्यान, रोल्पा, गुल्मी, प्युथान, ललितपुर, पाल्पा, नवलपरासी जस्ता ठाउँमा पनि मिनरल्सहरू चाहिँ पाइन्छ। अब ओर्स भनेको चाहिँ के हो त भन्दाखेरि जुन मिनरल्सहरू जुन छ यो मिनरल्सहरूमा एकदम धेरै चाहिँ इम्प्युरिटिजहरू चाहिँ पाइन्छ। अब यो ओर्स भनेको चाहिँ त्यस्तो मिनरल जसमा चाहिँ हामीले मेटललाई एक्सट्र्याक्ट गर्न सकिन्छ लार्ज एमाउन्टमा र लो कस्टमा चाहिँ एक्सट्र्याक्ट गर्न सकिन्छ भएदेखि त्यस्तो मिनरल्सलाई चाहिँ हामीले ओर्स भनेर चाहिँ भन्छौँ। र कुनै कुनै मिनरल्सहरूमा चाहिँ लेस एमाउन्ट अफ मेटल्सहरू हुन्छ र तिनीहरू चाहिँ त्यो मेटल्सहरू चाहिँ एक्सट्र्याक्ट गर्न सकिँदैन, सजिलै तरिकाले चाहिँ एक्सट्र्याक्ट गर्न सकिँदैन र इकोनोमिकल्ली र इजिली चाहिँ हामीले एक्सट्र्याक्ट गर्न चाहिँ सकिँदैन। र कुनै कुनै मेटल्सहरू चाहिँ मिनरल्सहरू चाहिँ हामीले त्यस्तो पाउँछौँ जसमा चाहिँ मेटल्सहरू चाहिँ लार्ज क्वान्टिटीमा एक्सट्र्याक्ट गर्न सकिन्छ। अब सबै ओर्सहरू चाहिँ मिनरल्स हुन्छ तर सबै मिनरल्सहरू चाहिँ ओर्स हुँदैन। किन भन्दाखेरि ओर्स भनेको चाहिँ त्यस्तो मिनरल्सहरू हो जसमा चाहिँ हामीले मेटल चाहिँ एक्सट्र्याक्ट गर्न सकिन्छ, फ्रम लार्ज क्वान्टिटीमा चाहिँ एक्सट्र्याक्ट गर्न सकिन्छ। त्यसमा इम्प्युरिटिजहरू भए तापनि त्यसलाई चाहिँ हामीले इम्प्युरिटिजहरूलाई चाहिँ रिमुभ गरेर मेटल चाहिँ एक्सट्र्याक्ट गर्न सकिन्छ। तर कुनै कुनै मिनरल्सहरू चाहिँ त्यस्तो हुन्छ जसमा चाहिँ हामीले मेटललाई चाहिँ इजिली र इकोनोमिकल्ली एक्सट्र्याक्ट गर्न चाहिँ सकिँदैन र त्यसलाई चाहिँ हामीले ओर्स भन्न सकिँदैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ सबै मिनरल्सहरू चाहिँ ओर्स हुँदैन तर सबै ओर्सहरू चाहिँ मिनरल्स हुन्छ। ओर्स अफ डिफ्रेन्ट मेटल्सको कुरा गर्दाखेरि आइरनको डिफ्रेन्ट ओर्सहरूमा हेमाटाइट, म्याग्नेटाइट, सिडेराइट, लिमोनाइट र आइरन पाइराइट छ। यसमा सबैभन्दा चिफ ओर भनेको चाहिँ हेमाटाइट हो, किन भन्दाखेरि यसमा एबाउट 75% अफ आइरन चाहिँ हुन्छ। त्यसै गरी कपरको ओर्स मा चाहिँ chalcocite, copper glance, copper pyrite chalcopyrite or cuprite, मेलासाइटहरू छन् र यसमा चाहिँ कपर पाइराइट जुन छ यो भनेको चाहिँ चिफ ओर अफ कपर हो जसमा 34.5% अफ कपर चाहिँ हुन्छ। सिल्भरको ओर्सहरूमा Argentite, horn silver, ruby silver, silver copper glance पर्छ र यसमा यसको चिफ ओर भनेको आर्जेन्टाइट हो, जसमा 87% अफ सिल्भर चाहिँ पाइन्छ। त्यसै गरी गोल्ड भनेको चाहिँ प्योर स्टेटमा हुन्छ, नन रियाक्टिभ मेटल हो र यो भनेको चाहिँ मेनली रक्स, एलुभियल सोइल जुन चाहिँ रक्सबाट बनेको छ त्यसमा चाहिँ हामीले पाउन सक्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, define ores and minerals. दोस्रो, all ores are minerals but all minerals are not ores, justify the statement. र तेस्रो, write down the ores of iron, copper and silver. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।